दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर केही समस्या छन् भने सम्बन्धित निकायलाई झकझक्याउने र त्यसको समाधान गर्ने प्रयास पनि यो कार्यक्रममा गर्छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार अभिव्यक्त गर्न वा केही समस्या वा गुनासो छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग संवाद गर्न सक्नुहुनेछ, यहाँका विचार अभिव्यक्त गर्न सक्नुहुनेछ वा समस्या केही छन् भने हामीमाझ राख्न सक्नुहुनेछ। ती समस्या वा गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास पनि गर्छौँ। दर्शकबिन, प्रसङ्ग सुरु गरौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र त्यसपछि विभिन्न राजनीतिक दलहरूका विचार र उनीहरू बीच भएको आरोप प्रत्यारोप सम्बन्धी प्रसङ्गबाट। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मागेको प्रसङ्ग पनि आज हामी उठान गर्नेछौँ भने त्यसैगरी शान्ति सेनामा नेपालका नेपाली सेनाको भूमिका र अहिलेसम्म शान्ति सेनामा गरेका कामका बारेमा पनि आज हामी कार्यक्रममा विषय उठान गर्नेछौँ। सबैभन्दा सुरुमा संसद बैठक र संसदमा उठेका विषयबाट आजको प्रसङ्ग सुरुवात गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्ति, जुन अभिव्यक्तिलाई लिएर यति बेला संसद बाहिर मात्रै होइन, संसदमा समेत सत्तापक्ष, प्रतिपक्ष, खास गरी प्रमुख प्रतिपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकै आक्रामक रूपमा प्रस्तुत भएको छ। अर्कोतर्फ सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र भने पूर्व राजाको अभिव्यक्ति र अहिलेको परिवेशलाई लिएर निकै आक्रामक रूपमा प्रस्तुत भएको छ। सत्तापक्ष होस् या प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले पूर्व राजाले दिएका अभिव्यक्तिहरूको कुनै औचित्य नभएको र वर्तमान व्यवस्थाभित्र देखिएका केही कमी कमजोरी र केही असफलताहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने, तर अब पुनः बितिसकेको कुरा अर्थात् पुनः यही व्यवस्थाले नै राजा फ्याँकिसकेको हुँदा अब यही व्यवस्थामा टेकेर पूर्व राजालाई फेरि नारायणहिटी दरबारमा फर्काउन नसकिने भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। यति मात्रै होइन, अर्कोतर्फ राप्रपा जो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेको छ, उसले पोखरामा कार्यक्रम समेत गरेको छ र देशव्यापी रूपमा राज संस्था र हिन्दू राष्ट्रको विषयलाई लिएर कार्यक्रमहरू गर्ने भनेर उसले औपचारिक रूपमा नै निर्णय गरिसकेको छ र त्यही राप्रपाका सांसदहरूले संसदमा बोल्दै आफूहरू राज संस्था र हिन्दू राष्ट्रको विषयलाई निरन्तर उठाउने र वर्तमान गणतन्त्रवादी दलहरू नसोध्रिएको र उनीहरूले जुन रूपमा जुन शैलीमा काम गरिरहेका छन् त्यो शैलीका विरुद्ध आफूहरू खरो रूपमा प्रस्तुत हुने भनेर अभिव्यक्ति दिइरहेका छन्। साथसाथै संसद बैठकमा भारतको केरलामा रहेको किट विश्वविद्यालयमा भएको नेपाली विद्यार्थीको मृत्यु प्रकरण र त्यसपछि उत्पन्न विषयवस्तुहरू पनि समावेश गरिएको छ। ती विषयवस्तुहरूमा पनि सांसदहरूले धारणा राखेका छन् भने अमेरिकाले नेपाललाई दिँदै आएको अनुदान रकम यति बेला रोकेको छ। यो विषय र अमेरिकाबाट नेपालका विभिन्न सङ्घ संस्थाहरूदेखि नेताहरूलाई प्राप्त हुने रकमको स्रोतको विषयमा पनि संसदमा आवाज उठेको छ। सांसदहरूले यो विषयलाई निकै गम्भीरताका साथ उठान गरेका छन्। साथै संसद बैठकमा ताप्लेजुङको पाथीभरामा निर्माण गर्न लागि केबल कारको विषयले पनि प्राथमिकता पाएको छ र त्यहाँको विरोध नो केबल कार समूह र यस केबल कार समूह पक्षबीच समय समयमा भएका विरोधहरू र सुरक्षा निकायसँग भएका झडपहरूको विषयलाई लिएर सरकार संवेदनशील बन्नुपर्ने विषयमा पनि आवाजहरू उठिरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटन गर्न लागेको भनेर यति बेला माओवादी केन्द्रले आरोप लगाएको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली पुनः संसद विघटन गर्न उद्धत भएको भनेर आरोप लगाएका छन्। यसअघि प्रधानमन्त्री हुँदा पनि दुई पटकसम्म संसद विघटन गरेका ओली अब पनि संसद विघटन गरेर मध्यावधिमा जान चाहेको र मध्यावधि निर्वाचन गर्न चाहेको भनेर उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि सापकोटाले आरोप लगाएका छन्। साथै उनले मध्यावधि निर्वाचनमा जाने र फेरि बहुमत ल्याउने ओलीको चाहना रहेकोले उनले जुनसुकै बेला पनि संसद विघटन गर्न सक्छन् भनेर आरोप लगाएका छन्। सुनौ माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाको यो भनाइ।
ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई चोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका।
दर्शकवृन्द, माओवादीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्रीमाथि यो आरोप लगाइरहँदा संसदमा नेकपा एमाले भने माओवादीलाई आफ्नो किता क्लियर गर्नका लागि चुनौती नै दिएको छ। आफूलाई गणतन्त्रको हिमायती ठान्ने माओवादी केन्द्रलाई तपाईहरूको धार के हो, लाइन के हो, दक्षिणपन्थी हो अथवा वामपन्थी हो के हो, तपाईहरूले पहिला धार क्लियर गर्नुहोस् अनि मात्रै छलफल र बहस चलाउनुहोस् भन्दै एमालेका सांसद गोकुल बास्कोटाले माओवादी केन्द्रमाथि प्रश्न नै उठाइदिएका छन्। उनले भनेका छन्, यो लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन, तर माओवादी केन्द्र जसले आफूलाई गणतन्त्रको लागि हिमायतीका रूपमा अगाडि सारेको छ, आफूलाई त्यो भनेर बताउँछ जुन अहिले दक्षिणपन्थी हो अथवा वामपन्थी हो, उसको लिङ्ग क्लियर रूपमा छुट्टिन सकेको छैन। जसकारण सबैभन्दा पहिला माओवादी केन्द्रले आफ्नो किता क्लियर गरोस् भनेर उनले प्रत्यक्ष रूपमा माओवादीलाई प्रश्न तेर्स्याएका छन्। यति मात्रै होइन, उनले रासपा सभापति रवि लामिछानेले जुन दुईवटा नागरिकता बोकेर हिँडेका छन् ती मध्ये एउटा नागरिकता त्यागेको प्रमाण खै भनेर उनले संसदमा प्रश्न समेत उठाएका छन्। साथसाथै सहकारी ठगी प्रसङ्गको विषयलाई पनि उनले रासपा लक्षित भएर अर्थात् रासपा सभापति रवि लामिछाने लक्षित भएर उनले अभिव्यक्ति दिएका छन्, जसले सत्ताले रासपामाथि जुन किसिमले प्रतिशोध साध्यो भनेर रासपाका नेता कार्यकर्ताहरूले अभिव्यक्ति दिएका छन्, उसो भए संसदमा छानबिन समिति गठन गरेर आएको प्रतिवेदन पारित गर्न किन हात टेबल ठोकेको भन्दै उनले प्रश्न समेत तेर्स्याएका छन्। र उनले विशेष गरी माओवादी केन्द्रलाई वामपन्थी वा दक्षिणपन्थीको विचार के हो, तपाईहरू कुन विचार बोकेर हिँड्नु भएको छ, यी दुईटै विचार एउटै चुलोमा पाक्न सक्दैनन्, तपाईहरूले किता क्लियर गर्नुहोस् भनेर चुनौती दिएका छन्। सुनौ नेकपा एमालेका सांसद गोकुल बास्कोटाको यो अभिव्यक्ति।
समय 17 मिनेट। त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल।
सभामुख महोदय, सबभन्दा पहिला आज सम्माननीय प्रधानमन्त्रीज्यूको सुखद जन्मदिनको अवसरमा म उहाँको सफल नेतृत्वको सम्पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा आएका छन्, हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत।
सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। तर अब हामीले यो चाहिँ दृढतापूर्वक भन्नुपर्छ, हामी कुन सहयोग लिन्छौँ, कुन सहयोग लिँदैनौँ। ती सहयोगहरूले हाम्रो देशको जनजीवनमा, राष्ट्रिय जीवनमा के फरक पार्दछ, परिणाममा, परिमाणको मात्रै कुरा होइन, परिणाममा के फरक पार्दछ भन्ने कुरा आउनु पर्यो। नत्र भने जे पाए त्यही स्वीकार गर्ने कुराले हुँदैन। हाम्रो बजेटरी सिस्टमभित्र पनि ती चिजहरू चाहिँ पर्नुपर्ने हुन्छ। भारतमा छ, बङ्गलादेशमा छ, तर यहाँ सोझै अन्तर्राष्ट्रिय आइएनजिओहरू मार्फत फेरि लोकललाई दिने, अनि गाडी किन्ने, घोडा किन्ने, रिपोर्ट बनाउने, फेरि रिपोर्ट बनाउने, 10% यहाँ वास्तविक जनताले पाउने उद्देश्यमा खर्च हुने र बाँकी 90% फर्किने चिजलाई सहयोगको रूपमा लिने कि त्यो चाहिँ हाम्रो कमजोरीको रूपमा हामीले स्वीकार्ने, यो सोच्नुपर्ने हुन्छ। म बहुत स्पष्ट र नम्रताका साथ भन्न चाहन्छु, 2002 यता, सन् 2002 यता 2021सम्म नेपाल राष्ट्रले अन्तर्राष्ट्रिय विकास साझेदारहरू, दाताहरू, आइएनजिओहरूबाट प्राप्त गरेको खर्बौँ रकम करिब 21 खर्ब छ भनिन्छ र 2022देखि 2027को लागि प्रस्तावित झन्डै 669 मिलियन अमेरिकी डलर बराबरको, त्यसमा अरू पनि होला, डेनिसको होला, अर्को होला, अर्को होला, सबैको त्यसको अब एउटा प्रतिवेदन नेपाल राष्ट्रले बनाउनु पर्दछ र त्यो प्रतिवेदनमा कहाँ के कति रकम आयो, केमा खर्च भयो, के नतिजा प्राप्त भयो भन्ने कुरामा जसले सहयोग गर्नुभयो नेपालको हितै ठानेर ती मित्र राष्ट्रहरूले, उहाँहरूले पनि सहयोग गर्नुपर्छ र त्यो संसदको नोटिसमा रहनुपर्छ र आउँदो सहयोगको सन्दर्भमा सरकारले यति पैसा आउँदैछ, यो यो काममा खर्च हुँदैछ भन्ने कुरा संसदको जानकारीमा र छलफलको विषय बन्नुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। यसले हाम्रो सुशासनमा अघि धेरै मान्यज्यूहरूले अनेकौँ प्रश्नहरू उठाउनुभयो र चिन्ता जाहेर गर्नुभयो, त्यसमा पनि हाम्रो देशलाई माथि उठाउन र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी पनि पारदर्शी ढङ्गले काम गर्न सक्छौँ भन्ने कुरालाई चिनाउन पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को, अब हामीले कुन सरकार हुँदा के भयो भनेर हिलो छ्यापेर देश बनेन भनेर विरहको गीत गाएर बस्नुभन्दा देश कसरी बन्छ भन्ने एउटा रोडम्याप बनाउन सक्नुपर्छ। कार्यान्वयन गर्ने दृढता व्यक्त गर्नुपर्छ र खास गरिकन नेपाल सधैँ कमजोर हुनुको निम्ति हाम्रो उत्पादन र हाम्रो लगानी उत्पादनका क्षेत्रहरूमा र खपतको क्षेत्रमा आफ्नै उत्पादन आफ्नै खपतको एउटा सङ्गठित संरचना र प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै हामीले अरूसित झोली थाप्नु पर्दैन। कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ। यो त हाम्रो देशमाथिकै प्रश्न उठ्यो। त्यस हिसाबले यो कुरा म राख्न चाहन्छु। अर्को पनि म स्पष्ट भन्न चाहन्छु, कुनै हिन त आउँछ जान्छ, जसलाई जनताले पत्याउँछन् त्यसले भोट पाउँछ, बाँकी कुरा के छ र? अब अर्को पनि छ कुरा, अब राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिस्रोत भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, उठ, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ? यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोजियो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधा सिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु। अब सङ्घर्ष गर्नु पर्दैन प्रमुख प्रतिपक्षले। सङ्घर्ष कहिल्यै गर्न नपर्ने, सरकार बदल्न सङ्घर्ष गर्नुपर्ने व्यवस्था होइन लोकतान्त्रिक गणतन्त्र। बहुमत पुर्याउने, सरकार बनाउने, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने। त्यत्तिका निम्ति केलाई सडक तताउनु पर्यो? फेरि सडक तात्दै त गएको छ नि, अब गर्मी लागिगयो, पानी परेन सभामुख महोदय, कुन दिनदेखि डढेलो लाग्छ, त्यो पनि हाम्रै कारणले लाग्यो भन्नुहुन्छ कि तातेर देशभरि डढेलो सल्किसक्यो आन्दोलनको भन्नुहुन्छ होला, आगलागीको सल्किन सक्छ। सरकारले समयमै ख्याल पुर्याओस्, गृहमन्त्रीज्यू ध्यान दिनु होला, आगो लाग्नुभन्दा अगाडि नै कुवा खन्नु होला, बाढीमा जस्तो अलिअलि गडबड नहोस्।
त्यो चाहिँ खबरदारी हामी पनि गर्छौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
दर्शकवृन्द, यसरी नेकपा एमालेका नेता गोकुल बास्कोटाले राप्रपा र माओवादी केन्द्र लक्षित अभिव्यक्ति दिँदै गर्दा उता राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि यस्तै प्रकारको अभिव्यक्ति दिएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्ने मनसाय हो भने सबै कुरा परित्याग गरेर प्रजातान्त्रिक राजनीतिक सिस्टममा प्रधानमन्त्री बन्नका लागि सुझाव दिएका छन्। उनले विकास, उन्नति, प्रगति वर्तमान दलहरूले गरेनन्, व्यवस्था असफल भयो, व्यवस्थामाथि कमजोरी भयो भन्ने हो भने पुनः आफू राजा बन्ने सपना परित्याग गरेर 2084 सालमा चुनाव उठ्ने गरी राजनीतिक दल दर्ता गरेर चुनावी मैदानमा गएर चुनाव जितेर बहुमत जुटाएर प्रधानमन्त्री बन्न उनले सुझाव दिएका छन्। उनले भनेका छन्, नेपालको चौतर्फी विकास र समृद्धि कायम गर्न समेत उनलाई पूर्व राजालाई प्रधानमन्त्री बनेर गर्नको लागि आह्वान गरेका छन्। साथै उनले यतिमा मात्रै रोकिएका छैनन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति भएको र राजा वीरेन्द्रको वंशविनाश गर्ने पनि राजपरिवारकै सदस्य भएको भनेर आरोप समेत लगाएका छन्। सुनौ राष्ट्रिय सभा सदस्य वामदेव गौतमको यो अभिव्यक्ति।
सम्माननीय अध्यक्ष महोदय, यसै महिना 7 गते नेपालका पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहले देशवासीका नाममा एउटा भिडियो सन्देश जारी गर्नुभयो। त्यसमा 2065 साल जेठ 15 गते उहाँले नेपाली जनताको नाममा दिनुभएको नेपाल राज्यको अवस्था अहिले धेरै लथालिङ्ग भएको छ भन्ने उल्लेख गर्नुभएको छ। हाम्रो राष्ट्र युवा जनशक्ति विहीन भइरहेको छ, सबै क्षेत्रमा राष्ट्र परनिर्भर भइरहेको छ, आर्थिक अवस्था पनि बिग्रिरहेको छ। यस्तो अवस्थामा हामी अब चुप लागेर बस्न सक्दैनौँ भन्नुभएको छ। सिङ्गो राष्ट्रले हाम्रो आवश्यकता महसुस गरेको मैले बुझेको छु पनि भन्नुभएको छ। त्यसो भएर तपाईहरूले खुलेर मलाई समर्थन गर्नुहोस्। यो देशको सम्पूर्ण दुरावस्थालाई समाप्त गरी सबै क्षेत्रमा उन्नति र प्रगतिका निम्ति मलाई साथ दिनुहोस् पनि भन्नुभएको छ। माथिको लेखाइ उहाँको भनाइको सारांश हो, जस्ताको तस्तै होइन। पूर्व राजाले जारी गर्नुभएको भिडियो सन्देश सबै नेपाली जनताले सुनेका छन्। उपस्थित सबै मान्य सम्मान्य अध्यक्षज्यूले पनि सुन्नुभएको हुनुपर्छ, तर हाम्रो सङ्घीय संसदले पनि सुन्नुपर्छ। त्यो सुनेको मलाई लाग्दैन। मेरो मान्यता सुन्नुपर्छ भन्ने रहेको छ। त्यही भएर मैले राष्ट्रिय सभाको यो बैठकमा लिखित रूपमा यो राजाको, पूर्व राजाको यो विषय मैले यहाँ प्रस्तुत गरेको हुँ। आजको नेपाल ईसापूर्व 1000 वर्षदेखि अनवरत जारी छ। ईस्वी पूर्व 1000 वर्ष किराँत राजाहरूले यहाँ शासन गरे। त्यसपछि लिच्छवी राजाहरूले यहाँ 600 वर्ष राज गरे। त्यसपछि मल्ल राजाहरूले 700 वर्ष राज गरे तथा त्यसपछि 240 वर्ष शाहवंशीय राजाहरूले राज गरे। तर शाहवंशीय राजा पृथ्वीनारायण शाह र उनका छोरा र बुहारीले नेपाल राज्यको सिमाना पूर्वमा तिस्टा, पश्चिममा सतलज, किल्ला काँगडा, दक्षिणमा गङ्गा नदी तथा उत्तरमा हिमाल पारीसम्म पुर्याएका थिए, जसलाई विशाल नेपाल भन्ने पनि गरिन्छ, जसले आजको नेपालको भाषा, संस्कृति, सिमाना सहित नेपाललाई राष्ट्रको रूपमा विकास र संरक्षण गर्न भूमिका खेले सबै राजासहितका जनता, नेता तथा उल्लेख गर्न नसकिने असङ्ख्य नेपाली योद्धाहरू सबै सम्मानीय छन्। तर यथार्थ के हो भने नेपालमा राजाको शासन राजाहरूले नै समाप्त गरेका हुन्। एउटा राजा रहने नेपालमा श्री 5 र श्री 3 बनाएर दुई राजाको द्वैध शासन कायम गर्ने पनि राजाहरू नै हुन्। राजा महेन्द्रलाई चितवनको दियालो बङ्गलामा हत्या गर्ने पनि राजपरिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राजपरिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा भएका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए, तर राष्ट्रको मालिक भइसकेका नेपाली जनतालाई रैती बनाएर शासन गर्न चाहने पूर्व राजा ज्ञानेन्द्रलाई जनआन्दोलनको माध्यमबाट नेपाली जनताले गद्दीबाट जनताको स्तरमा झारिदिएका हुन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण निजामती कर्मचारी सबै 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 जनसमुदायको समर्थनमा 65 साल जेठ 15 गते बसेको संविधान सभाको 240 वर्षको शासन सहितको राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको सबैलाई थाहा छँदैछ। राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्। त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलानु हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहकै अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका सांसदहरूले पनि आपत्ति जनाएका छन्। संसद बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरा देवी नेउपानेले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर समाजमा अराजकता फैलाइएको भनेर आरोप समेत लगाएकी छन्। उनले वर्तमान व्यवस्था ल्याउन कुनै भूमिका नभएका, कुनै योगदान नभएकाहरू पूर्व राजाको अभिव्यक्तिपछि हौसिएको र थप अराजकता फैलाउनका लागि मच्चिएको भनेर उनले आरोप लगाइरहेकी छन्। र उनले भनेकी छन्, पूर्व राजाको अभिव्यक्तिले वर्तमान व्यवस्था नै ठिक छैन भनेर डङ्का पिटिरहेको टिप्पणी गर्दै लोकतन्त्रमा बोल्न पाइने तर समाजलाई अराजकतातिर भने धकेल्न नहुने उनको भनाइ थियो। सुनौ सांसद ईश्वरी देवी नेउपानेको यो अभिव्यक्ति।
राजाले व्यक्त गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। अझ यो व्यवस्था बेठीको भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो। जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपूर फाइदा उठाए। विडम्बना तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63 को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभा महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन।
नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकले त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, यिनी विषयवस्तु समेट्दा समेट्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि फरक विषयवस्तु, यहाँहरूका विचार, अभिव्यक्त वा समस्या केही छन् भने ती सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।